ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ चित्तको वृत्ति। चित्तको वृत्ति पतञ्जलि एक दर्शनको आधारमा गणितीय तार्किक रूप। यो शाब्दिक गणित होइन, तर बोधका लागि सूत्रात्मक प्रस्तुति हो। मूल सूत्र योगश्चित्तवृत्तिनिरोधः। गणितीय रूप योग भनेको चित्त माइनस योग वृत्ति। गणितमा सिग्मा चिन्हलाई योगको अर्थ मानिन्छ। शब्दमा योग भनेको चित्तबाट सबै वृत्तिहरू, विचार, भावना, इच्छाहरू हटाएर प्राप्त शान्त अवस्था हो वा विकल्पको रूपमा सीमा प्रयोग गरेर शान्त चित्त भनेको वृत्ति शून्य हुनु, सीमा चित्तको सीमासम्म पुग्नु। चित्तका सबै वृत्तिहरू शून्यतिर लैजाँदा प्राप्त हुने अवस्था नै शान्त चित्त हो। अर्थात् वृत्तिहरू शून्यतर्फ जाँदा योग घटित हुन्छ। चित्त भनेको वृत्तिहरूको समष्टि। चित्त मानौ V1, V2, V3, V4, V5, जसलाई हामी परमान, विपर्य, विकल्प, निन्द्रा, स्मृति कुरो प्रतीकको रूपमा मान्छौँ। यहाँ V1, V2, V3, V4, V5 भन्नाले चित्तमा भएका विभिन्न वृत्तिहरू जस्तै इच्छा, भावना, मनका गतिविधि आदिलाई जनाउँछ। सारांशमा चित्त भनेको सबै वृत्तिहरूको योग, जहाँ योग सूत्र समाधिपाद पाँच सूत्रमा अनुसार परमान सही ज्ञान, विपर्य गलत ज्ञान, विकल्प कल्पना, निन्द्रा अभावबोध, स्मृति स्मरण। वृत्ति सक्रियताको समीकरण। वृत्ति भनेको इन्द्रिय सम्पर्क, संस्कार, वासना। शब्दमा कुनै वृत्ति मन, भावना, इच्छा, इन्द्रिय सम्पर्क, पछिल्ला संस्कार, अनुभव र वासना, इच्छाको कार्य फङ्सन को रूपमा उत्पन्न हुन्छ। सरल रूपमा भन्दा V बराबर I plus S plus W। V भनेको वृत्ति विचार, I इन्द्रिय सम्पर्क, S संस्कार, W वासना। वृत्ति भनेको इन्द्रियबाट आउने प्रभाव प्लस संस्कार अभ्यासको प्रभाव प्लस इच्छा वासनाको कुल योग हो, जहाँ इन्द्रिय विषय सम्पर्क, यस पूर्व संस्कार, W वासना वा तृष्णा। पञ्चक्लेशसँग सम्बन्धित सूत्र वृत्ति तीव्रताको अनुपात अविद्या, अर्थात् वृत्ति मन, भावना, इच्छाको तीव्रता अविद्याको मात्रा अनुसार बढ्छ। गणितीय रूपमा हेर्दा वृत्ति बराबर ए अविद्या इन्टु अस्मिता राग द्वेष प्लस अभिनिवेश, जहाँ भी बराबर वृत्ति तीव्रता, ए अविद्या, अविद्याको प्रभाव मान, अस्मिता राग द्वेष अभिनिवेश भनेको पञ्चक्लेशका मुख्य घटकहरू। विशेष अवस्थामा यदि अविद्या शून्य भए वृत्ति पनि शून्य हुन्छ। यी अरू पञ्चक्लेशका अरू क्लेशहरू अस्मिता राग द्वेष अभिनिवेश अविद्याको कारणबाट आउँछ। अविद्या जेरो भयो भने यी सबै जेरो हुन्छ। त्यही भएर अविद्या जेरो, वृत्ति जेरो। अविद्या अज्ञान भ्रम समाप्त भए ती सबै पञ्चक्लेशहरू अस्मिता राग द्वेष अभिनिवेश सक्रिय हुँदैनन् र वृत्ति तीव्रता शून्य हुन्छ। क्रियायोगद्वारा वृत्ति घट्ने सूत्र साधनपाद सूत्र 1। भी वृत्ति नयाँ बराबर वृत्ति पुरानो माइनस तप स्वाध्याय प्लस ईश्वर प्रणिधान। पुरानो वृत्तिमा तप स्वाध्याय र ईश्वर प्रणिधानको अभ्यासले घट्छ र त्यसपछि नयाँ वृत्ति प्राप्त हुन्छ।
दर माइनस समीकरणको रूप, दर समीकरणको रूप तप प्लस स्वाध्याय प्लस ईश्वर प्रणिधान। वृत्ति घट्ने दर तप, स्वाध्याय र ईश्वर प्रणिधानको योगको बराबर नकारात्मक हुन्छ, अर्थात् निरन्तर साधनाले वृत्तिहरू कम हुन्छ। सारांशमा भन्नुपर्दा योग सूत्र साधन पात 1 अनुसार सकारात्मक अभ्यास तप, स्वाध्याय, ईश्वर प्रणिधानले चित्तका वृत्तिहरू कम गर्दै मानसिक शान्ति र योगको स्थिति ल्याउँछ। अवस्था अनुसार वृत्ति। बालक अवस्थामा वृत्ति 60% कल्पना बढी हुन्छ। युवा अवस्थामा वृत्ति 90% राग र द्वेष तीव्र हुन्छ। र वृद्ध अवस्थामा वृत्ति 40% अनुभवजन्य शान्ति हुन्छ। योगीको वृत्ति झन्डै झन्डै शून्य बराबर हुन्छ। दैनिक जीवनमा उदाहरण कसैले अपमान गर्यो, त्यसमा शब्द आयो प्लस अविद्या पनि जोडियो भने राग र द्वेष आउँछ र वृत्ति उथलपुथल हुन्छ। अपमान गर्दाखेरि शब्द आउँछ, त्यो शब्दमा हामी कहाँ अविद्याको छ भने अब त्यहाँ राग आउँछ कि द्वेष आउँछ, त्यो अनुसार वृत्ति उथलपुथल हुन्छ। यदि साक्षी भाव आयो प्लस श्वास स्मृति गरियो भने घटना माइनस अहङ्कार भएर जेरो प्रतिक्रिया, कुनै पनि प्रतिक्रिया हुँदैन, यस्तै हो भनेर छोडिदिन्छ। अन्तिम सूत्र सार, चित्तवृत्ति भनेको अविद्या इन्टु संस्कार इन्टु इन्द्रिय आसक्ति। चित्तको अवस्था मूढ, क्षिप्त, विक्षिप्त, एकाग्र, निरुद्धको गणितीय फर्मुला। पतञ्जलि योग दर्शनमा वर्णित चित्तका पाँच अवस्था मूढ, क्षिप्त, विक्षिप्त, एकाग्र, निरुद्धलाई गणितीय दार्शनिक रूपमा यसरी सूत्रबद्ध गर्न सकिन्छ। यो बोधका लागि प्रतीकात्मक गणित हो, यो शाब्दिक गणित होइन, मानेको मात्रै बुझ्न सजिलोको लागि। आधार परिभाषा मानौ वृत्ति चित्तको मात्रा 0 देखि 100 सम्म मानौ, सबभन्दा कम 0, सबभन्दा बढी 100 मानौ। यसमा रजोगुण आर, तमोगुण टी, सत्वगुण एस, अविद्या ए, ध्यान डी, क्लेश के। मूल सम्बन्ध वृत्ति चित्तको वृत्तिको मात्रा बराबर एफ रजोगुण प्लस तमोगुण माइनस सत्वगुण मल्टिप्लाई अविद्या। अविद्या जति बढ्यो त्यो बढ्दै जान्छ, जति सत्व बढ्यो उति वृत्तिहरू घट्दै जान्छ। पाँच अवस्थाको गणितीय निरूपण। पहिलो मूढ अवस्था। मूढ अवस्था तमोगुण प्रधान, चेतना आवृत्त हुन्छ, तमोगुण धेरै बढी हुन्छ र रजोगुण र सत्वगुण न्यून वा शून्य जस्तो हुन्छ। वृत्तिको तीव्रता झन् झन् 100। वृत्ति मन इच्छा भावना अत्यधिक सक्रिय छ। बोध चेतना जागरुकता बोध 0, चेतना पूर्णतया ढाकिएको छ, कुनै स्पष्ट बोध छैन। चित्तको गणितीय रूप चित्त भनेको तमोगुण इन्टु अविद्या, डबल तमोगुण इन्टु अविद्या। अर्थात् तमोगुण प्रधान अवस्थामा चित्त अत्यधिक सक्रिय हुन्छ, तमोगुण स्क्वायर अनुसार, तर चेतना नष्ट वा न्यून छ। यस अवस्थामा अत्यधिक निष्क्रियता, सुस्ती, भ्रम वा अज्ञानता देखिन्छ। उदाहरणको लागि नसामा हिँड्नु, गहिरो अज्ञान, हिंसा, जडता पर्दछ। अर्को क्षिप्त अवस्था, यसमा रजोगुण प्रधान हुन्छ, चित्त चञ्चल हुन्छ। यसको फर्मुलामा चित्त भनेको रजोगुण इन्टु राग प्लस द्वेष। यसमा राग र द्वेष जति गर्यो त्यो मल्टिप्लाई हुँदै जान्छ रजोगुण। उदाहरणको लागि अत्यधिक महत्वाकांक्षा, क्रोध, वासनात्मक जीवन। तेस्रो विक्षिप्त अवस्था, यसमा रजोगुण सत्वगुण मिश्रित हुन्छ, कहिले स्थिर कहिले अस्थिर। रजोगुण सत्वगुण भन्ने उस्तै उस्तै हुन्छ, तमोगुण कम हुन्छ। रजोगुण र सत्वगुण करिब करिब समान, तमोगुण क्रमशः घट्दै गएको हुन्छ। रजोगुण भनेको सत्वगुण तमोगुण, रजोगुण र सत्वगुण लगभग बराबर छ, तमोगुण केही कम छ। वृत्ति तीव्रता 40 माइनस 60, वृत्ति मध्यम स्तरमा सक्रिय छ। चित्तको गणितीय रूप चित्त बराबर रजोगुण माइनस सत्वगुण इन्टु संस्कार। शब्दमा अर्थ, रज सत्व मिश्रित अवस्थामा चित्त कहिले स्थिर कहिले अस्थिर हुन्छ। रजोगुण र सत्वगुणको सन्तुलन अनुसार चित्तको सक्रियता फरक पर्छ। चित्तको अवस्था मुख्यतया पछिल्ला संस्कारहरू ह्याबिट इम्प्रेसनद्वारा प्रभावित हुन्छ। उदाहरणको लागि साधना गर्ने गृहस्थ कहिले ध्यान लाग्ने कहिले भङ्ग हुने हुन्छ, विक्षिप्त अवस्था। अर्को एकाग्र अवस्था, यसमा सत्वगुण प्रधान हुन्छ, चित्त एक बिन्दुमा हुन्छ। सत्वगुण प्रधान, चित्त एक बिन्दुमा, सत्वगुण रजोगुण भन्दा अत्यन्त ठुलो हुन्छ। तमोगुण भने लगभग शून्यको बराबर हुन्छ। सत्वगुण अत्यधिक छ, रजोगुण न्यून छ, तमोगुण लगभग शून्य छ। त्यो वृत्ति तीव्रता 5 माइनस 10, वृत्ति धेरै कम छ, चित्त शान्त र स्थिर छ। चित्तको गणितीय रूपमा चित्त बराबर डी इन्फिनिटी लिमिटेसन वृत्ति, जब डी क्रमशः अनन्ततर्फ बढ्छ तब भी वृत्ति जसमा स्थिर हुन्छ त्यही चित्त हो। गणितमा यो तेर्सो 8 चिन्हलाई अनन्त इन्फिनिटी भनिन्छ। शब्दमा अर्थ, सत्व प्रधान अवस्थामा चित्त एकाग्र स्थिर हुन्छ। वृत्ति न्यून स्तरमा रहने कारण चित्त सजिलै एक बिन्दुमा केन्द्रित हुन्छ। यहाँ डी इन्फिनिटी भन्नेले असीम अभ्यास ध्यानको प्रभाव अनन्त चित्तलाई पूर्ण स्थिर बनाउँछ भनी जनाउँछ। उदाहरणको लागि ध्यानस्थ योगी, वैज्ञानिक, कलाकार तन्मय अवस्था हुन्छ। पाँचौं निरोध अवस्था, पूर्ण वृत्ति निरोध। गुणहरूको अवस्था सत्वगुण 1, रजोगुण 0, तमोगुण 0। सत्वगुण पूर्ण, रजोगुण तमोगुण 0। वृत्ति तीव्रता वृत्ति is equal to 0, कुनै वृत्ति सक्रिय छैन। चित्तको अवस्था 0। चित्त पूर्णतया शान्त छ, कुनै सक्रिय वृत्ति छैन। यसलाई पूर्ण वृत्ति निरोध वा योगको अन्तिम लक्ष्य भनिन्छ। यस अवस्थामा चेतना पूर्ण रूपमा खुल्छ, सबै भ्रम र इच्छाहरू समाप्त हुन्छ अथवा गणितीय दर्शनात्मक रूप द्रष्टा बराबर स्वरूपमा अवस्थित हुन्छ। शब्दमा अर्थ, द्रष्टा भनेको चित्त वा चेतनाको साँचो स्वभाव, वास्तविक स्वरूप हो। योग दर्शन अनुसार द्रष्टा स्थिर, शान्त, अपरिवर्तनीय र स्वयंमा पूर्ण छ। यसले साक्षी भावको भूमिका जनाउँछ, जसले चित्तका वृत्तिहरूलाई मात्र अवलोकन गर्छ तर तिनबाट प्रभावित हुँदैन। अवस्थानान्तरण, अभ्यास प्लस वैराग्य, परिवर्तन, वृद्धिको सूचक। यहाँ सत्वगुण परिवर्तन, सत्वगुणले चित्तमा सकारात्मक परिवर्तन, वृत्ति शान्ति स्तरको वृद्धिलाई जनाउँछ। सत्वगुण बढ्नु भनेको चित्त क्रमशः मूढबाट क्षिप्त, क्षिप्तबाट विक्षिप्त, विक्षिप्तबाट एकाग्र, एकाग्रबाट निरुद्ध हुन्छ। यसलाई अर्थमा लाग्दा मूढ चित्त पूर्ण रूपमा भ्रम र असमझदारी छ, क्षिप्त चित्त अलिक स्थिर छ तर सजिलै विचलित हुन्छ, विक्षिप्त चित्त धेरै गतिविधि र विचारमा छ, अस्थिर छ, एकाग्र चित्त केन्द्रित स्थिर वृत्तिहरू नियन्त्रणमा छ, निरुद्ध पूर्ण शान्त वृत्ति शून्य योगको लक्ष्य प्राप्त हुन्छ। अब क्रियायोगद्वारा अवस्था परिवर्तन, नयाँ अवस्था बराबर पुरानो अवस्था माइनस तप स्वाध्याय प्लस ईश्वर प्रणिधान कतिको गरेको छ, त्यही अनुसार नयाँ अवस्था आउँछ। यदि तप स्वाध्याय ईश्वर प्रणिधान केही पनि गरेको छैन, जेरो छ भने पुरानो अवस्था नयाँ अवस्था पनि पुरानै अवस्था जस्तो हुन्छ। सार सूत्र, चित्तको अवस्था बराबर सत्वगुण तमोगुण प्लस रजोगुण, जहाँ तमोगुण रजोगुण सत्वगुण। चित्तको अस्थिरता सक्रियता तमोगुण रजोगुणको योगलाई सत्वगुणले भाग गर्दा प्राप्त हुन्छ। सत्व उच्च भए पनि चित्त शान्त र स्थिर हुन्छ, तमो उच्च भए पनि चित्त अधिक सक्रिय वा अस्थिर हुन्छ। विशेष टिप्पणी, यदि सत्वगुण 1 पूर्ण सत्व चित्त अवस्था न्यून शान्त हुन्छ, यदि सत्वगुण 0 चित्त अवस्था अत्यधिक बढ्छ, अत्यधिक सक्रिय स्थिर हुन्छ। मान ठुलो भनेको मूढ क्षिप्त, मान मध्यम भनेको विक्षिप्त, मान सानो भनेको एकाग्र।
मान शून्य भनेको निरुद्ध। गृहस्थ जीवनमा प्रयोग। चित्तका पाँच अवस्थाहरू मूढ, क्षिप्त, विक्षिप्त, एकाग्र, निरुद्धलाई गृहस्थ जीवनमा दैनिक व्यवहार, परिवार र दाम्पत्य सम्बन्धमा गणितीय संकल्पना सहित विश्लेषण। आधार सूत्र चित्तको अवस्था सत्वगुणले तमोगुण प्लस रजोगुण इन्टु एलाई भाग गर्ने। टी तमोगुण, आर रजोगुण, एस सत्वगुण, ए पञ्चकोश व्यक्तिगत सक्रियता स्तर। चित्तको अवस्था अर्थात् अस्थिरता वा सक्रियता तमोगुण र रजोगुणको योगलाई सत्वगुणले भाग गरेर पञ्चकोश सक्रियता स्तर एसँग गुणा गर्दा प्राप्त हुन्छ। यस बढी भयो भने चित्त शान्त र स्थिर, तमोगुण र रजोगुण बढी भयो भने चित्त अधिक सक्रिय र अस्थिर, र ए बढी भयो भने चित्तको प्रभाव सक्रियता अझ प्रकट हुन्छ। जहाँ टी तमोगुण आलस्य, जडता, उन्माद, आर रजोगुण क्रोध, वासना, महत्वाकांक्षा, एस सतगुण धैर्य, समझदारी, विवेक, ए अविद्या, अहंकार। इन्टरप्रिटेसन्स। मान ठुलो भयो भने मूढ, क्षिप्त, चञ्चल, अस्थिर व्यवहार। मान मध्यम, विक्षिप्त, साधनशील तर कहिले स्थिर कहिले अस्थिर। मान सानो, एकाग्र, धैर्य र विवेक प्रधान। शून्य भयो भने निरुद्ध, पूर्ण सन्तुलन, प्रतिक्रिया रहित। मूढ अवस्था गृहस्थ उदाहरण। रजोगुण भन्दा तमोगुण धेरै बढी, सत्वगुण लगभग 0। यसको अर्थ चित्त अत्यधिक निष्क्रिय, सुस्त र भ्रमित हुन्छ। वृत्ति लगभग अत्यधिक सक्रिय तर अज्ञानपूर्ण हुन्छ। चेतना बोध 0 भनेको चेतना ढाकिएको हुन्छ। चित्तको गणितीय रूप अनुसार चित्त बराबर तमोगुण स्क्वायर इन्टु ए। अर्थ तमोगुण प्रधान अवस्थामा चित्त अत्यधिक सक्रिय देखिन्छ तर सकारात्मक चेतना वा बोध छैन। व्यवहार परिवारमा सबै कुरा आफ्नो इच्छा अनुसार गर्ने हुन्छ, आलोचना सहन सक्दैन। गणितीय रूपमा वृत्ति is equal to T square into A लगभग लगभग 100, जहाँ तमोगुण ए पञ्चको सक्रियता स्तर र भी वृत्ति तीव्रता। अर्थ तमोगुण धेरै उच्च छ जसले वृत्ति तीव्रता अत्यधिक बढाउँछ। वृत्ति लगभग 100 छ भने वृत्ति अत्यधिक सक्रिय छ तर बोध चेतना लगभग 0 छ। यस्तो अवस्थामा चित्त भ्रमित, निष्क्रिय वा ज्ञानपूर्ण हुन्छ। संक्षेपमा भन्नुपर्दा तमोगुण प्रधान वृत्ति अत्यधिक चेतना शून्य चित्त अराजक। यसको निवारणलाई नियमित ध्यान, अनुशासन, दैनिक कर्तव्य पालन गर्ने, बच्चा र जीवनसाथीसँग संवेदनशील व्यवहार अभ्यास गर्ने। उदाहरणको लागि पत्नीले सुझाव दिई पति अन्धाधुन्द प्रतिक्रिया दिनु, क्रोध, चिच्याउनु। क्षिप्त अवस्था गृहस्थ उदाहरण। तमोगुणभन्दा रजोगुण बढी छ, रजोगुणभन्दा सत्वगुण बढी छ। अर्थ तमोगुणभन्दा रजोगुण बढी। चित्त अत्यधिक सक्रिय, उत्तेजित, विचारशील हुन्छ। रजोगुणभन्दा सत्वगुण बढी भयो भने धेरै कम। चित्त स्थिरता, शान्ति कम, अस्थिरता बढी। सारांशमा भन्नुपर्दा रजोगुण प्रधान अवस्थामा चित्त कहिले स्थिर कहिले अस्थिर, धेरै विचार क्रियामा सक्रिय हुन्छ। वृत्ति मध्यम उच्च स्तरमा रहन्छ तर एकाग्रता कम हुन्छ। यसको व्यवहारमा थोपा थोपा तनाव, वासनात्मक निर्णय, बच्चा सन्तानमा चाँडो सरको प्रतिक्रिया। यसको गणितीय रूप भनेको वृत्ति भनेको राग इन्टु राग, रजोगुण इन्टु राग प्लस द्वेष लगभग लगभग 80 देखि 90 सम्म। निवारण शान्त संवाद, समय समयमा सृजनात्मक क्रियाकलाप, वासना र क्रोध नियन्त्रणको साधना गर्ने। उदाहरणको लागि बच्चाले घर बिगारे तुरन्त डाँट्ने, गाली गर्ने। विक्षिप्त अवस्था, यसमा सत्वगुण र तमोगुण, सत्वगुणभन्दा लगभग सत्वगुण र रजोगुण लगभग बराबर जस्तै हुन्छ, तमोगुण कम हुन्छ। रजोगुण बराबर सत्वगुण, रजोगुण र सत्वगुण लगभग बराबर हुन्छ। चित्त कहिले स्थिर कहिले अस्थिर हुन्छ, तमोगुण न्यून हुन्छ। चित्तमा सुस्ती वा निष्क्रियता कम छ, वृत्ति स्तर मध्यम 40 देखि 60 सम्म हुन्छ। चित्त सक्रिय तर नियन्त्रणमा। चित्तको गणितीय रूप पूर्व सूत्र अनुसार चित्त बराबर रजोगुण माइनस सत्वगुण इन्टु संस्कार।
अर्थ, रज सत्व मिश्रित अवस्थामा चित्त कहिले स्थिर कहिले अस्थिर हुन्छ। चित्तको अस्थिरता मुख्यतः संस्कार अनुभवहरूको प्रभाव अनुसार फरक पर्छ। व्यवहारमा कहिले सही निर्णय, कहिले भावनात्मक चञ्चलता, परिवारका सदस्यसँग स्थिर व्यवहार कहिले सम्भव कहिले असम्भव। यसको गणितीय रूप हुन्छ वृत्ति बराबर रजगुण माइनस सत्वगुण इन्टु संस्कार, लगभग बराबर 40 देखि 60 सम्म। रज सत्व मिश्रित अवस्था जहाँ रजगुण सत्वगुण संस्कार अतीत अनुभव आदत वा प्रभावहरू भी वृत्ति तीव्रता। अर्थ, रजगुण र सत्वगुणको फरक र संस्कारको गुणा गर्दा वृत्ति निर्धारण हुन्छ। वृत्ति बराबर 40 देखि 60। वृत्ति मध्यम स्तरमा सक्रिय, चित्त कहिले स्थिर कहिले अस्थिर। रज सत्व मिश्रित अवस्थालाई चित्तलाई पूर्ण नियन्त्रण गर्न अभ्यास र एकाग्रता आवश्यक हुन्छ। सारांशमा भन्नुपर्दा संस्कार र गुणहरूको सन्तुलनले वृत्ति स्तर निर्धारण गर्छ। अधिक रजोगुण प्लस न्यून सत्व भनेको अस्थिर चित्त मध्यम सक्रिय वृत्ति हो। यसको निवारणको लागि नियमित साप्ताहिक ध्यान, परिवारको समय सुनिश्चित, निर्णय पूर्व विचार। उदाहरणको लागि आर्थिक योजना बनाउँछ तर कहिले इम्पल्सिभ खर्च पनि हुन्छ। अब पाँचौं एकाग्र अवस्था। गृहस्थ उदाहरण। यसमा रजोगुण भन्दा सत्वगुण बढी अत्यधिक र तमोगुण लगभग 0। रजोगुण भन्दा सत्वगुण बढी, रजोगुण न्यून, तमोगुण शून्य। सारांशमा भन्नुपर्दा वृत्ति धेरै कम, लगभग 5 देखि 10 सम्म। चित्त शान्त स्थिर एकाग्र, चित्त पूर्ण रूपमा एक बिन्दुमा केन्द्रित, भ्रम वा अस्थिरता न्यून। योग दर्शन अनुसार यस अवस्थामा चित्तको स्थिरता र ध्यानको क्षमता उच्च हुन्छ। गणितीय रूपमा लिँदा चित्त भनेको लिमिट डी अनन्तसम्म वृत्ति। गणितीय अर्थ चित्त बराबर डी अनन्त सीमा पुग्छ। वृत्ति तीव्रता चित्तको सक्रियता, अभ्यासको समय, ध्यानको अवधि। अर्थ अभ्यास वा ध्यानको समय डी अनन्तसम्म बढ्दा वृत्ति भी स्थिर हुन्छ। यसले जनाउँछ कि असीम अभ्यास ध्यानले चित्तलाई पूर्ण स्थिर र शान्त अवस्थामा पुर्याउँछ। लिमिट डी इन अनन्तसम्म वृत्तिको अर्थ। लिमिट सीमा अर्थ कुनै मानले अन्त्यमा कस्तो अवस्था लिन्छ भन्ने कुरा हेर्ने सङ्केत। उदाहरणको लागि लिमिटेसन एक्स को इन्फिनिटिभ एफ, जब एक्स अनन्तसम्म बढ्छ एफ एक्स को मान के हुन्छ? डी इन्फिनिटिभ, डी अभ्यास ध्यान समय, इन्फिनिटी अनन्त समयसम्म अभ्यास, भी वृत्ति चित्तको सक्रियता, मानसिक गतिविधि। पूर्ण अर्थ डी इन्फिनिटी सीमा वृत्ति जब डी क्रमशः अनन्तसम्म बढ्दै जान्छ तब भी अनन्त जसमा स्थिर हुन्छ त्यही यसको सीमा मूल्य हो। जब अभ्यासको समय अनन्त हुन्छ तब वृत्ति भी स्थिर अवस्थामा पुग्छ। योग ध्यानको सन्दर्भमा लामो समय निरन्तर अभ्यासले चित्त पूर्ण रूपमा स्थिर, शान्त र एकाग्र हुन्छ। सारांशमा सुरुमा वृत्ति सक्रिय अस्थिर हुन्छ। अभ्यास बढ्दै जाँदा डी बढ्छ, ध्यान बढ्छ, वृत्ति क्रमशः घट्दै स्थिर हुन्छ। अनन्त ध्यान अनन्तसम्म गरेपछि वृत्ति स्थिर हुन्छ, चित्त पूर्ण रूपमा शान्त योगको लक्ष्य। योग दर्शन अनुसार सत्व प्रधान अवस्थामा लामो समयको अभ्यासले चित्त पूर्ण रूपमा एक बिन्दुमा केन्द्रित हुन्छ। यस अवस्थामा भ्रम, अस्थिरता र वृत्तिहरू लगभग शून्य हुन्छ। संक्षेपमा ध्यान लिमिटेसनबाट अगाडि बढ्यो भने चित्तको वृत्ति अनन्त अभ्यासपछि स्थिरता हुन्छ, योगको लक्ष्य प्राप्त हुन्छ। डी इन्फिनिटिभले अभ्यास ध्यान अनन्तसम्म गर्दा चित्त स्थिर हुने सङ्केत गर्दछ। सारांशमा सत्व प्रधान अवस्थाबाट चित्त स्थिर, वृत्ति न्यून, चेतना स्पष्ट, एकाग्रता उत्कृष्ट हुन्छ। व्यवहारमा परिवारमा धैर्य, समझदारी, सन्तुलन, बच्चा, पत्नी, अभिभावकसँग संवेदनशील व्यवहार। गणितीय रूपक वृत्ति बराबर 5 देखि 10 सम्म निरन्तर अभ्यास र समर्पण, गृहस्थ धर्म पालन, कर्मशुद्धि। उदाहरणको लागि बच्चाले गल्ती गरे बुझाएर सुधार गराउँछु, गाली नगर्ने। निरुद्ध अवस्था गृह उदाहरण सत्वगुण 1, रजोगुण 0, तमोगुण 0। परिवारमा प्रतिक्रिया रहित पूर्ण समर्पण, मनमा कुनै द्वेष र राग छैन। गणितीय रूपक वृत्ति इक्वल टु 0।
निवारण ध्यान, तप, स्वाध्याय, ईश्वर प्रणिधान पूर्ण कर्म, पूर्ण निस्वार्थता। उदाहरण, बच्चा गल्ती गर्छ त स्वाभाविक प्रतिक्रिया बिना केवल सन्देश वा मार्गदर्शन दिनु। गृहस्थ जीवन प्रयोगमा सूत्रसार, चित्त अवस्था गृहस्थ जीवन बराबर धैर्य प्लस विवेक प्लस प्रेम क्रोध प्लस वासना प्लस अहंकार इन्टु संस्कार। यदि मान ठुलो चञ्चल समस्याग्रस्त परिवार, यदि मान मध्यम सानो सुखी सन्तुलित परिवार, यदि मान शून्य परम शान्ति गृहस्थ मोक्ष निरोधावस्था। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ।